मन्दिर लाग्यो साथीहरू, मन्दिर लाग्यो।
परदेशमा आमाको छोरा यहीँ छन्, दुईजना छोरा।
छोराहरू कतिजना?
त छजनाको एकैचोटि।
पदमलाल पनि ल्याऊ, ल्याएन।
पदमलालको ल्याएन, बिर्से।
नसुई खाइहाल्नुपर्छ अस्ति त। ल खोक्न खै।
पहिले पदमलालको एक एक दुई तिन चार
चाहिँ खानु।
खाऊ।
खायो, खाइदियो।
एकैचोटि खानु। ए,
पदमलाल एक दुई तिन ल।
आज चाहिँ कोदोको ढेँडोको खाना खान अर्ग्यानिक, रवि अर्ग्यानिकमा आइरहेको छु।
भन्नु भन्नु।
लु खानु है तपाईँको, खानु है तपाईँको, खानु। होइन हुन्छ, अस्ति खिचियो नि, अस्ति खिच्यौँ। पाहाडकै अकबरे खोर्सानी र कागती पनि आयो। यो चाहिँ फर्स्ट टाइम हो मेरो। चबाउँछु अनि खानै जान्दैन। हामीले त यो ढेँडोमा पनि चामलमा ढेँडो मिसाएर खाइन्थ्यो नि त, यस्तो सिङ्गल चाहिँ खाइँदैन।
सिङ्काले खोज्छ है तँलाई।
आमामामामै, खोइ मिम्साको अनुहार देखिन। अँ ल ल लु, कपाल चिसो छ।
एक हो। लाखे पहिरन र मास्क लगाएका मानिसहरूले
आजको असोज आज कति गते? असोज 12 गतेको
सबैभन्दा प्रसिद्ध लाखे
सनिबार चाहिँ हामी
हो, जो सेप्टेम्बरमा
माङ्गेना गर्न लागिरहेछौँ मन्दिरतिर।
पर्दछ।
पूजापाठ सकियो,
यो जात्रामा सहरका
आफ्नो फोटोहरू पो राखिएको छ त।
अनुष्ठान वस्तुहरू प्रस्ताव गर्छन्।
घरमा पूजापाठ सकियो अनि अब यता चाहिँ लाखेको अध्ययन, यी
उहाँलाई मात्र हुने गर्छ। उहाँलाई बच्चाहरूको रक्षक मानिन्छ।
लाखेको अध्ययन यस्तो छ। अनि विपरीत मम्मी छोरीको राशिफलै नमिल्ने।
मम्मी, मेरो कपाल पनि राखेको दसैँ।
तपाईँको ताल भएन है छोरी, बाटो बाटोमा यसरी हेर्ने त त्यो पनि लाखेको बारेमा हेर्छ, के गर्नु न। लाखे आफ्नो देउता हो। मन्दिर लाग्यो साथीहरू, मन्दिर लाग्यो।
परदेशमा आमाको छोरा यहीँ छन्, दुईजना छोरा।
छोराहरू कतिजना?
त छजनाको एकैचोटि।
ऊ बहिनीको छोरी
उनको छैन,
छ बनाएको।
यतातिर लाग्ने।
मागेर थिए बिर्स्यो मागेर।
तपाईँको त अस्ति गरेको। ए त्यसरी पो शिर जोड्नु पर्ने।
एकजना भएपछि
ए
ल।
पहिला यहाँबाट त।
ल यहाँ लगा, लगा न।
यहाँ लगाऊ।
खेल्ने साथी छन् होला नि अरू, मेरो त छैन अरू।
ल थाप थाप यस्तो थाप्ने एउटा यसरी यता यता यो मात्रै थाप्छ।
चाहिने चाहिने।
एक एक दुई तिन चार खाइदिए।
खाऊ, सबै खाऊ।
ल
तपाईँको पालो आयो।
अब आइसकिहाल्यो है।
टिका पनि लगाउनु सक्थेँ फलानु।
ल ओत मन्तारादियो नङसाङ।
त्यहाँ भेटिराख्नु
अब तपाईँको।
मेरो पालो आयो
पर लगाइराख्नु चामल।
ल
आयो।
पदमलाल पनि ल्याऊ, ल्याएन।
पदमलालको ल्याएन, बिर्से।
अनुहार देखान होला मम्मीको
हो नि त।
अनुहार देख्यो।
खाऊ तिमीहरूको मांगेन।
मानेको छैन।
ए छ यता पछाडि हुन्छ कानमा। ए हुन्छ ल।
लासेको
तिम्रो परिविद्या भन्छ
ए यता आऊ त। केहीले नसुई खाइहाल्नुपर्छ अस्ति त। ल खोक्न खै।
निलहरू।
खोक्न।
अहिले पदमलालको 1 1 2 3 4 खायो खायो।
एकैचोटि खान्छ। ए
पदमलाल 1 2 3 ल सुन्नु ल।
सक्यो छोरी।
मम्मी, मेरो हात खाली नै छैन। ए मम्मी।
ओके, खै मेरो चप्पल? पूजा सकियो, अब कहाँ जाने अरे तिमी?
बाहिर खाने।
बाहिर खान त यहाँ पुछ्नु, पोलिथिनमा पुछ्नु, पोलिथिनमा पुछ्ने लाउने। दामी तरिकाले झरेको हो पारिजातको फुल।
जाने।
आम्मामामा, यस्तो तरिकाले फुलिरहेछ अनि सबै राति नै झर्दो रहेछ है। सेवारो नमस्ते। फेरि हामी चाहिँ मन्दिरमा मांगेन्ना पूजापाठ सकेर अब फेरि हामी बजारतर्फ लागिरहेछौँ। बजारमा बाहिरको खाना खाने अरे छोरीले। आज चाहिँ कोदोको ढेँडोको खाना खान अर्ग्यानिक रवि अर्ग्यानिकमा आइरहेछौँ।
भन्नु
लु खानु है तपाईँको, खानु है तपाईँको, खानु।
तपाईँहरूको फोटो खिच्छु
होइन हुन्छ, अस्ति खिचियो नि, अस्ति खिच्यौँ।
मम्मी।
यो पापड भइहाल्यो, सलाद, दही, यो चाहिँ दाल, यम्मी मिठो अचार, मुलाको अचार, गुन्द्रुकको अचार, सब्जी, आलु फ्राई, साग। आइटम त धेरै नै रहेछ। पार्कै अकबरे खोर्सानी र कागती पनि आइपुगेछ। मेरो छोरीको चाहिँ चिकन छ यता एक्लै। लु खान थाल्नुहोस्। सुरुमा म
चाइनिजको दसैँ खाने।
ओ my God,
चाइनिजको दसैँ खाने।
यो चाहिँ फर्स्ट टाइम हो मेरो। चबाउँछु अनि खानै जानिँदैन। हामीले त यो ढेँडोमा पनि चामलमा ढेँडो मिसाएर खाइन्थ्यो नि त, यस्तो सिङ्गल चाहिँ खाइँदैन थियो क्या। चबाइन्छ क्या।
स्वल्प खाने।
पिरो। खान जान्नु पर्दो रहेछ क्या यो पनि। लेफ्ट ह्यान्ड युज गरिरहेको छु, यहाँ घाउ भएको छ क्या अलिकति।
डाबोरे।
नखा, त्यहीँ बसोस् न, तपाईँलाई किन अनि? हँ, त्यहीँ बस्दा डिस्टर्ब गर्दैन त, चुपचाप खानु न चिच्चीमाम।
ए।
ए ल ल ओके ल। आधा बनाइसकेँ मैले, तपाईँले खानुभएकै छैन। ए हो, कहाँ छ मकै?
हेर्नु त सकी।
ए छतमा मकै पनि रहेछ साँच्ची,
खान्छु।
अर्ग्यानिक घर हो नि त। अनि छतमा मकै पनि रहेछ अरे छोरी, छिटो खानु। खाइसकिन छोरीले चाहिँ चिल्लो पार्नु भयो हो। तपाईँले चिल्लो पार्नुभयो? चिल्लो पार्नुभयो छोरीले। मेरो चाहिँ डल्लै उब्रे। साह्रो हल्लाउँछ बजारमा पनि टिङ छ।
अब चाहिँ हामी माइला भाइ बुहारीको तर्फ जाँदैछौँ आनन्द टोलतिर।
अस्ति दिदीले मलाई कराएको उद्धार गरेको।
काम छ त्यही भएर।
आमामामै खोइ मिम्साको अनुहार देखिन। ल ल ल, मन्दिर गएर माङ्गेना गरेर अनि बजार घुमेर रवि अर्ग्यानिकमा ढिँडो भात खाएर पनि यहाँ आनन्द टोलमा म हिँडिरहेको छु। अहिले चाहिँ ढिँडो भात खान गएको, तर अलिक खान जानिएन। पहिला पहाडमा ढिँडो त छाकै पछि पनि खाइन्थ्यो, तर हामीले चाहिँ जस्तै चामल, धानको चामल, मकैको चामलसँग ढिँडो मिसाइन्थ्यो नि त, कोदोको भए पनि मकैको भए पनि। तर अहिले अब ढिँडो चाहिँ एकदम त्यो पिठोको मात्रै हुँदो रहेछ नि त खासमा अर्ग्यानिक ढिँडो। अनि निल्नै नजानिने चबाउँदो रहेछ, अनि चबाएपछि सबै दाँतमा पसिहाल्ने। यस्तो चोबेर स्लुत स्लुत निलेको देखिरहेको थिएँ र मैले पनि ट्राई मारेको, तर सकिनँ, सबै दाँतमा छिर्यो। खान जानिएन के। ले आफ्नै एरियामा आइपुगेँ म। अब फेरि दिउँसो एउटा निस्किनु छ, दिउँसो एउटा मिटिङमा। हस् त साथीहरू, यस्तै त्यस्तै जेसुकै भए पनि मेरो भिडियोसलाई हेरेर साथ सपोर्ट दिनुभएको छ, एकदम हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु हजुरहरूलाई। र जति पनि नयाँ साथीहरू जोडिनु भएको छ, हेर्दै हुनुहुन्छ भने मेरो चन्द्र इदिङगो नेम्बाङ च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाएर बेल आइकन दबाएर साथ सपोर्ट दिनुहोला। अनि स्वस्थ रहनुहोला, खुसी सुखी रहनुहोला, आफ्नो जिन्दगी स्वतन्त्र तरिकाले जिउनुहोला। यति भन्दै बिदा हुन चाहे। सेवारो यरिक नोगेन, बाई बाई।